दर्शकवृन्द, हजारौंको संख्यामा रहेका राजावादीहरूको समूह यति बेला बालुवाटारमा छपक्कै भरिएको छ।
यो भिडले भनिराखेको छ, महाराज अब देश जोगाउनका लागि राजनीति गरिबक्सियोस्।
हामीले राजसंस्था ल्याएर जसरी हुन्छ लडेर हुन्छ कि मरेर हामी राष्ट्रको लागि लड्न र मर्न तयार छौँ।
बालेन शाह नेतृत्व गर्न आउने हो भने आउँदा हुन्छ, सुन्दर भविष्य बोकेका मान्छे छन्, युवा छन्, हामी बालेन शाहलाई प्रधानमन्त्री बनाउन सक्छौँ।
यो बाटो कसले बनायो? पूर्व मेची महाकाली कसले बनाएको? राजा महेन्द्रले होइन? यिनले त के गरे?
देशको कुनै यस्तो एउटा क्षेत्र छैन जहाँका नागरिक यो व्यवस्थाबाट प्रताडित नभएका हुन्।
नारायण हिटीमा रोके पछाडि बालुवाटार प्रधानमन्त्री निवास टार्गेट गरेर निस्केको राजावादीहरूलाई यति बेला ललिता निवास अगाडि रोकिएको छ। योभन्दा अगाडि जान दिइएको छैन। निषेधित क्षेत्र भनेर यति बेला प्रहरीको सयौं संख्यामा उपस्थिति यहाँ हामी देख्न सक्छौँ। विभिन्न लेयरहरू देख्न सक्छौँ, प्रहरीको पनि विभिन्न लेयर पार गरेर अगाडि बढ्न चुनौती पनि छ राजावादीहरूलाई। तर राजावादीहरूले संयमित भएर हामी शान्तिपूर्वक यो जुलुस गर्ने भनेर बारम्बार बताइरहेको पनि तपाईँलाई हामीले अवगत गराइरहेका छौँ।
यो देशै जम्मै बर्मलुट गरेर भट्टार गरेर उसले थोपारेको कसको लागि हो?
रवि लामिछाने कहाँ छन्? जेलमा छन्। बालेन शाहलाई अपाङ्ग बनाइएको छ, घेराभित्र राखिएको छ। बालेन शाह चटपटाउनै सकिराखेका छैन।
गणतन्त्रले बनायो कि केही व्यक्तिले गरे भन्ने कुरा हो।
यो गणतन्त्रको जुन मोडेलमा अहिले चलिराखेको छ, हामी गणतन्त्रको विरोधी होइन, हामी बहुदलीय प्रजातन्त्रको विरोधी होइन, तर नेपालमा अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले चलाएको जुन गणतन्त्र छ, जुन लोकतन्त्र छ, जुन मोडेलमा चलिराखेको छ, जुन मोडेलमा नागरिकहरूले विरोध गर्न जाँदा सडकमा बन्दुकको गोलीले उडाइन्छ र भित्तामा ठोकिएर गोली लाग्यो भनेर प्रतिवेदन आउँछ, भनिन्छ सरकारले त्यो किसिमको होइन भने आज तिनकुने घटनाको छानबिन किन गर्न सकेन सरकारले?
आज सबैलाई यो व्यवस्था परिवर्तन गर्नु परेको छ र देशैभरि आह्वान छ, सोइच्छाले उपस्थित हुन सक्नेहरू उपस्थित भएकै अवस्था छ।
यो आन्दोलनले यदि देशलाई कोर्स करेक्सनमा लान सकिएन भने मुलुक हराउन सक्छ, हाम्रा पहिचानहरू हराउन सक्छन्, हामी विश्वको मानचित्रमा नक्सामा नेपाल भनेर देशै हराउन सक्छ।
राष्ट्रको लागि युवाहरू नलडेर अरू को लड्न सक्छन्? हामीले लड्यो भने मात्र यो आन्दोलन सफल हुन्छ। र यो यिनीहरूले गणतन्त्र कसरी ल्याएका हुन् भन्ने सबैलाई प्रष्ट थाहा छ। 17,000 नेपालीको बलिदानबाट गणतन्त्र आएको हो। बलिदान नभनौँ, यिनीहरूले मारेका हुन् नेपाली दाजुभाइलाई एक आपसमा लडाएर मारेर आज गणतन्त्र ल्याएर किन के उपलब्धि भयो? हामी जनताले के पायौँ आखिर? हाम्रो करोडौँ युवाहरू आज विदेशमा अलपत्र परिरहेको छ। यिनीहरूले हाम्रा बिउबालाई बेचेर हिजो अस्ति नै 50 लाख दैनिक हाम्रो गृहमन्त्रीले खाएको चारोतर्फ प्रकारमा आइरहेको छ।
हामी रवि लामिछानेलाई यो देशको निम्ति लड्दा, यो देशको समृद्धि र विकासका निम्ति लड्दा र एकपल्टको नेपालीलाई सधैँको नेपाली बनाउने अवस्था सिर्जना गर्नुहुन्छ भने आउनुहोस्, उहाँहरूले अगुवाई गर्दा हुन्छ। यो चाहिँ देशभक्तहरूको हो, यो राष्ट्रवादीहरूको राजावादीहरूको मात्रै आन्दोलन होइन, यो देशको आन्दोलन हो।
हिजोको 62-63को जुन आन्दोलनमा उत्रिने हजारौँ हजार जनता होइन, कुनै समय कुनै दिन त 10 लाख मान्छे उत्रे भन्ने पनि थियो। तीहरू पनि त गणतन्त्र जिन्दाबाद राजतन्त्र मुर्दाबाद भनेको त 2 दशक नआएको छैन नि। अहिले फेरि व्यवस्थै परिवर्तन गर्नुपर्ने अवस्था हो र।
म तपाईँलाई आग्रह गर्छु, हेर्नुहोस्, त्यति बेला मुलुकमा जति मान्छे थिए नि, म तपाईँलाई आग्रह किन गर्छु भन्दाखेरि त्यस बेलाका समाचार पत्रहरूमा, त्यस बेलाको के अरे अन्तर्राष्ट्रिय पत्रिका हेराल्ड ट्रिब्युनहरूमा हाम्रा फोटोहरू आएका थिए। हामी त्यही आन्दोलनमा थियौँ। हामीले के सोचेका थियौँ भने त्यो आन्दोलनले देशलाई समृद्धि र विकासको बाटोमा लान्छ। त्यो आन्दोलनले राजालाई निषेध गरेको थिएन, त्यो आन्दोलनले हाम्रो पहिचान हिन्दू राष्ट्रलाई निषेध गरेको थिएन, तर षड्यन्त्रपूर्वक जुन राजासँग सम्झौता गरेर धोकाधडी गरियो नि, हामी त्यसको विरोधमा हो। र आज के छ भन्दाखेरि माफिया र तस्करहरूको संरक्षण गरिराखेको छ यो सरकारले। र भन्सारको फाइल खोल्न लाग्दाखेरि प्रधानमन्त्री पुष्पकमल दाहालको गठबन्धनको सरकारलाई भत्काइयो र आज रविजीलाई सहकारी काण्ड भनेर हेर्नुहोस् प्रतिशोधपूर्ण ढङ्गबाट जेलमा राखिएको छ। आम नागरिकहरू बेचिए 50,000देखि 3 लाख रुपियाँसम्ममा जुन बेचिएर गयो, जुन मानव तस्करी गर्यो सरकारी संयन्त्रले, त्यसको विरुद्धमा छानबिन हुनुपर्छ कि पर्दैन? त्यो छानबिनलाई खुल्ला राख्नका लागि गृहमन्त्रीले अविलम्ब राजीनामा गर्नुपर्छ। यो आन्दोलनको त्यो विषय हो कि होइन मलाई थाहा छैन, तर आम नागरिकले अहिले त्यसलाई पनि आन्दोलनको मूल मुद्दा बनाएर गृहमन्त्रीको राजीनामा मागिराखेको अवस्था हो।
यो अहिलेको जनसागरले खोजेको कार्यकारी राजा हो कि संवैधानिक राजा हो?
यो त बिल्कुल यो प्रश्नै कस्तो भयो भन्दाखेरि आधा रातमा तपाईँले यो दिउँसो हो कि आधा रात हो भनेर प्रश्न गर्नुभयो भने मेरो जवाफ हुनेछ आधा रात हो भनेर। त्यसरी नै अहिले हामीले मागेको भनेको संवैधानिक राजसत्ता हो, अभिभावक सहितको प्रजातन्त्र हो, जुनका बारेमा रिसर्च भइराखेको छ अहिले। र यो लोकतन्त्रलाई समुन्नत र सुन्दर ढङ्गबाट अगाडि बढाउनको लागि एउटा राजा चाहिन्छ। र अहिले विश्वभरि जुन मुलुकभरि विश्वका थुप्रै मुलुकहरूमा राजासहितको जुन प्रजातन्त्र छ त्यो उन्नत लोकतन्त्र हो भनेर चाहिँ अहिले रिसर्चले देखाएको छ। त्यसकारण नेपालमा पनि त्यो उन्नत लोकतन्त्र ल्याउनका लागि बीपीले जुन भन्नुभएको थियो, मैले होइन, आजभन्दा 50 वर्ष अगाडि बीपीले के भन्नुभएको थियो भने राजा बिनाको प्रजातन्त्रमा अगाडि बढ्यो भने देश दुर्घटनामा जान्छ भनेर भनिएको थियो। देशलाई दुर्घटनाबाट जोगाउनका लागि राजासँग गरिएको सम्झौतामा फर्केर संवैधानिक राज संस्थालाई स्पेस दिएर राजासहितको प्रजातन्त्र ल्याएर विश्व प्रसिद्ध हुनलाई म अहिलेका दलका नेतृत्वलाई आग्रह गरिरहेको छु।
यो अहिलेको अवस्थामा यही भिडमा धेरै जनताहरूले भनिरहेका छन् प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो भनेर, त्यसको पक्षमा चाहिँ यहाँहरू के?
होइन, प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित चाहियो भने हो, दलतन्त्रको प्रधानमन्त्री चाहिँ दलमुखी भयो, माफिया तस्करको भयो प्रधानमन्त्री, देशको प्रधानमन्त्री हुन सकेन, राष्ट्रपति देशको राष्ट्रपति हुन सकेन भनेर प्रत्यक्ष कार्यकारीको कुरा गरिएको हो। जहाँसम्म जनताले यदि प्रत्यक्ष प्रधानमन्त्री खोज्यो भने त्यो व्यवस्था संविधानमा हुनुपर्छ।
यो उपस्थितिले के व्यवस्था फाल्छ त त्यसो भए?
यो एउटा जागरणको चरण हो, जनतालाई जगाउने हो। जनबल मार्फत जनता जनार्दनको शक्तिले सबै कुराहरू सम्भव छ।
भनेको त अहिलेको गणतन्त्रको व्यवस्था सरकारले जति नराम्रो गर्यो उति फाइदा तपाईँहरूलाई।
उनीहरूले नराम्रो गरेको फाइदा होइन, आज देश बच्ने कि नबच्ने भन्ने बिन्दुमा उपस्थित हुँदै गर्दा अब देशलाई बचाउनका निम्ति नेपाली जनता, नेपालका राष्ट्रवादीहरूले अग्रसर नभई अब देश नबच्ने भइसकेपछि हामी सडकमा आउन बाध्य भएका छौँ र हामीले हाम्रो देशको मौलिक धर्म, संस्कृति, परम्परा, रीतिरिवाजको संरक्षण गर्दै यो देशलाई समृद्ध बनाउने बाटोमा हामी अग्रसर छौँ।
भौतिक विकासमा गणतन्त्रले केही गरेको छ तपाईँलाई लाग्छ?
यो व्यवस्था विदेशीको बुइ चढेर आएको छ र यहाँ विदेशीहरूको चलखेल गर्ने क्रियास्थल भएको छ।
होइन, यो जनजीवनको कुरा गरौँ न सर, व्यवस्थाको कुरा गरौँ न एकछिनमा। भौतिक विकासमा केही गरेको छ कि छैन गणतन्त्रले?
गणतन्त्रले आज समयानुकूल रूपमा विश्वका देशहरूको तुलनात्मक रूपमा नेपालका नेता र नेपालको व्यवस्थाले कुनै पनि उल्लेख्य काम गर्न सकेको छैन।
किन गरेन? तपाईँ कैलालीको हुनुहुन्छ, माथि जुम्ला हुम्लातिर त गाडी गुड्न थाले, पहिले खच्चडले बोक्थ्यो होला, कहिले मान्छेले दशौँ दिनसम्म नुन बोक्थ्यो होला, तेल किन्न आउँथ्यो होला, अहिले गाडी पुग्छ। राष्ट्रिय बिजुलीको लाइनको देशभर बिजुली गइसक्यो, राजधानी नजिकै हेर्नु टनेल बनिसक्यो,
यहाँ सुन्नुहोस्, विकास भन्ने कुरा निरन्तरको प्रक्रिया हो।
8 लेनका बाटाहरू बन्दैछन्।
पहिले हाम्रा मान्छेहरूले सामान्य एउटा एक जोडले एक वर्ष कटाउँथे भने आज हामी किन्न सक्नेछौँ। यो विश्वव्यापी रूपमा नेपालका मान्छेले यी देशका यी दलाल नेतृत्वले गरेको विषय होइन।
होइन, अहिले हुने बुढापाकाले नि के भन्थे भने
आज विश्वव्यापी रूपमा आज तपाईँको देशमा आलु पुगिरहेको छैन, धान फलिरहेको छैन, खेतहरू बाँझा छन्, सबै कुरो प्रताडित छन्। जनता युवा 60 लाखभन्दा बढी युवाहरूलाई बेचेर त्यो रेमिटेन्सले यहाँ मोच गरेर देशलाई बर्मलुट मचाएका छन्। भ्रष्टाचारले मुलुक आक्रान्त छ। यो अवस्थामा मित्र के कुरा गरिराख्नु भएको छ तपाईँ?
सत्य त हो त सर, हिजोका दिनमा दशौँ बिसौँ दिनसम्म हिँड्नुपर्ने बाध्यता र नुन तेल एउटा एक गाँसको लागि छाक टार्नको लागि त्यत्रो पसिना बगाउनु पर्ने अवस्था थियो। अहिले त कम छ त, अवसर खोजेका छन्। हिजो राज संस्था, हिजो राज संस्थाको तालमा समयमा एउटा पासपोर्ट लिनको लागि कतिचोटि केरकार गरिन्थ्यो, 6 महिनादेखि वर्ष दिनसम्म कति लाउँथे र विदेश जान किन पाइन्न थियो त तपाईँलाई पनि थाहा छ नि त।
आज
त्यो अवस्था थियो, त्यही भएर गएन नि त। अहिले त अवसर खोज्न पनि त गएका छन् नि।
देशभित्र रोजगारीको अवस्था थियो, देशका नेपाली सन्तुष्ट थिए, कृषिमा त्यस्तै प्रगति थियो, औद्योगिकरण थियो, देशभित्र रोजगारीको सिर्जना थियो, नेपालीहरू सन्तुष्ट थिए, ह्याप्पी थिए। आज नेपालीहरू भात खानका निम्ति, बच्चालाई पढाउनका निम्ति विदेशमा नगएर देशमा आफ्ना बालबच्चाको हात पक्रेर हिँड्न सक्ने अवस्था छैन। वृद्ध बाउ आमालाई छोडेर रोएर गइरहेका छन्। यो गणतन्त्रलाई के अब बचाउन सक्छन् यिनले?
गणतन्त्र भन्दा पनि केही पात्र होला नि त। जस्तो उदाहरणको लागि म सानो हुँदा पनि कुनै कमल बहादुर भन्ने प्रधानमन्त्री थियो होला, अहिले पनि त्यही होला, कुनै अर्को हरिबहादुर थियो होला, त्यही होला। त्यही दुईटा तिनवटा सिन्डिकेट, यिनीहरूको सिन्डिकेटले होला नि त। व्यवस्था होइन, व्यक्ति परिवर्तन गरिदियो भने भोट हाल्ने त फेरि तिनै जनता हुन्, इलामतिर होलान्, डडेलधुरातिर होलान्, झापातिर होलान्, कता कताबाट आउलान् यिनीहरू, तिनीहरूलाई त्यही रोक्न सक्ला नि त जनताले, त्यो चित्त चेतना वृद्धि गर्ने होला नि त।
तपाईँ एउटा कुरा,
व्यवस्था भन्ने चालक खराब भयो भन्दैमा चालक फेर्ने हो कि गाडी फेर्ने हो भन्ने कुरा हुन्छ के।
यो व्यवस्थाले अब तपाईँ आशावादी हुनुहुन्छ? को नेपाली छ कि यही स्थितिमा, यथास्थितिमा यो देशले यी नेतालाई परिवर्तन, यो व्यवस्थालाई परिवर्तन, देशलाई समृद्धिमा ल्याउन सक्ने कुनै अवस्था छ? भ्रष्टाचारले आक्रान्त छ, आफ्नै देशका देश नेतृत्वले सिन्डिकेट लादेको छ पार्टीभित्र।